किन पक्राउ परे दुर्गा प्रसाईं? चुनावसम्म थुनामा राखिने हो त? यदि प्रसाईका गतिविधि वास्तवमै कानुन विपरीत र राष्ट्र विरुद्ध छन् भने निष्पक्ष र गहिरो अनुसन्धान गरी कानुनी कारबाही अघि बढाउनु पर्ने आवाज उठिरहेको छ। अन्यथा कुनै नागरिकलाई बारम्बार पक्राउ गरेर रिहा गर्नुले लोकतान्त्रिक मूल्य र नागरिक स्वतन्त्रमाथि प्रश्न उठ्ने विश्लेषकहरूको भनाइ छ। राजनीतिक तथा सामाजिक गतिविधिमा सक्रिय रहेका दुर्गा प्रसाईलाई प्रहरीले सोमबार साँझ भक्तपुरस्थित उनको निवासबाट पक्राउ गरेको छ। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले घरमै पुगेर नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। प्रहरी स्रोतका अनुसार प्रसाईमाथि निर्वाचन विरोधी गतिविधिमा संलग्न भएको आरोप छ। आगामी निर्वाचन प्रक्रियालाई प्रभावित पार्ने तथा बिथोल्ने उद्देश्यले अभिव्यक्ति र गतिविधि गरिरहेका सूचनाका आधारमा उनलाई पक्राउ गरिएको बताइएको छ। यसअघि पनि माघ 23 गते प्रसाईं पक्राउ परेको थियो, तर त्यसबेला उनी हाजिरी जमानीमा रिहा भएको थियो। पछिल्लो पटक पुनः पक्राउ परेपछि उनलाई हाल प्रहरी परिसरमै राखिएको छ र आवश्यक अनुसन्धानपछि कानुनी प्रक्रिया अगाडि बढाइने प्रहरीले जनाएको छ। यस घटनापछि सामाजिक सञ्जाल तथा राजनीतिक वृत्तमा विभिन्न प्रतिक्रिया देखिन थालेका छन्। केहीले लोकतन्त्रमा नागरिकको अभिव्यक्ति स्वतन्त्रता र व्यक्तिगत स्वतन्त्रता र न्यायको अधिकारमाथि प्रश्न उठाएका छन् भने केहीले राज्य विरुद्ध अराजक गतिविधि भएमा कानुन अनुसार कारबाही आवश्यक रहेको धारणा राखेका छन्।